मर्स्याङ्दीको माथि के अरे हाम्रो झरनाको नाम? बुङ्गु, बुङ्गु। बुङ्गु झरना हो यो? बुङ्गु झरना। हामी अहिले चामेको मनाङमा छौँ होइन त साथी? र यहाँ वित्तीय पहुँच चाहिँ एकदमै राम्रो रहेछ कि है, तर कुरो सर्भाइभ। हामी अहिले श्री लोकप्रिय माध्यमिक विद्यालय चामे मनाङ, यता फेरि यहाँनिर प्रभु ब्याङ्क पनि रहेछ, प्रभु ब्याङ्कको पनि एटिएम रहेछ। हामीले चाहिँ यता पैसा नपाइएला भनेर तलैबाट झिकेर आइएछ है, हुँदैन कि। ल केही बोल्नु छ भने बोल साथी, you have से यदि केही भन्नु छ भनेपछि भन।
चाहिँ चामेमा आइपुगेका छौँ होइन। अब हाम्रो यात्रा भने अप्पर पिसाङतिर गएर यो झुलुङ्गे पुल, यो मर्स्याङ्दी नदी क्या, यो ढोल भनेको पुरै मर्स्याङ्दी नदीको किनारै किनार रहेछ, करिडोर रहेछ है। त्यो
हाम्रो अब अप्पर पिसाङमा इन्ट्री भएको छ। आजको बास हाम्रो यतै रहन्छ। अप्पर पिसाङमा आइपुगेका छौँ। अब यताबाट चाहिँ हाम्रो एक्चुअल ट्रेक सुरु भएको छ। You can see us. दोदरा झुलुङ्गे पुल, दोदरा झुलुङ्गे पुल, गीत याद आइरहेको छ, तर यो दोदराको झुलुङ्गे पुल होइन, यो अप्पर पिसाङको चाहिँ झुलुङ्गे पुल हो। यो चिसो हावाको एकदमै चिसो सेकेन्डको मात्र, अब भिडियो मात्र लिने भनेर सोचेर चाहिँ भिडियो मात्र लिइरहेको छौँ हामी। अब हामी आज बास बस्नुपर्ने होटेलमा गइरहेको, होटेल मनाङ मर्स्याङ्दी। हजुरको अब यहाँनिर टक्क लगाएर यतातिरबाट होटेल लमजुङ भन्ने देखिँदो रहेछ है। अनि यताबाट दाई पनि आउँदै हुनुहुन्छ। यो टक्क लगाएर अप्पर पिसाङमा छौँ हामी। अप्पर पिसाङबाट देखिने लमजुङ हिमालको भ्यू। ओहो, घाम लागेर एकदमै रताम्य नै भएको छ हिमाल, लमजुङ हिमाल। अप्पर पिसाङको मनाङ मर्स्याङ्दी होटेल जो हामी बस्यौँ आज, त्यहाँबाट देखिने हिमाल लमजुङको एकदमै घामले टल्किरहेको भ्यू देख्न सक्नुहुन्छ तपाईँ। यो अप्पर पिसाङबाट देखिने अन्नपूर्ण सेकेन्डको भ्यू। अघि चाहिँ हामीले अलिकति नबुझेका रहेछौँ, अघि चाहिँ हामी लमजुङ हिमाल भनिरहेको थियौँ। अनि यहाँनिर यतातिर यो देखिनेलाई चाहिँ यसलाई चाहिँ पिसाङ टप भन्दो रहेछन्, अप्पर पिसाङको पनि टप भाग। अनि यहाँनिर चाहिँ गुम्बा बौद्धको।
ट्रेकिङ सुरु भयो हाम्रो पिसाङ, अप्पर पिसाङदेखि लिएर मुस्ताङसम्मको आजको जर्नी भयो।
मनाङको सदरमुकाम मनाङ चाहिँ के भनेको?
मनाङ नै हो।
मनाङको सदरमुकाम मनाङ नै हो।
अरू सदरमुकाम भएको भए त हामीले त्यतातिर खासै उ थिएन नि त। मलाई चाहिँ त्यस्तै लाग्यो है।
चेमे होला कि?
होइन।
ए कहाँ यो रेकर्ड गरी रियल ट्र्याकिङ सुरु भयो। अप्पर पिसाङदेखि आज मनाङसम्मको यात्रा हुन्छ, 6-7 घन्टाको ट्र्याकिङ हुन्छ। ल दिपेन्द्र खै यता हेरेर यसो हाई भनिदेऊ त। ल हेर तपाईँ यस्तो पानी पिउन सक्छौ तिमीले। This is something like this. हाम्रो अब 6-7 घन्टाको यात्रा छ मनाङसम्मको है। अनि अब यो समयमा के गर्ने भन्ने कुरा गर्दाखेरि चाहिँ दिपेन्द्रले चाहिँ आफ्नो लाइफको एउटा लेसन सिकेको कहानी भन्दै हुनुहुन्छ कि। ल दिपेन्द्रजी सुरु गर्नुहोस् त।
सुरुमा के हो भन्दाखेरि म त मामा घरमा बसेको मान्छे है।
अब यहाँनिर हामी यो अप्पर पिसाङबाट माथितिर आइपुग्दा चाहिँ यहाँनिर मजाले एउटा चाहिँ के हो यो बुद्ध धर्मावलम्बीकोहरूको हो कि खै लामाहरूले चाहिँ लेखेको हो कि हजुर? ए अँ, यो खै लामाहरूको भाषा हो कि? दाइ यो के हो? यो बुद्धिस्टको के भन्छ अरे? ए मतलब हिन्दू धर्मावलम्बीहरूको मन्दिर भने जस्तै चाहिँ बुद्ध धर्मावलम्बीहरूको चाहिँ यो माने भन्दो रहेछ, हिन्दू धर्मावलम्बीहरूको चाहिँ मन्दिर भने जस्तै। यहाँनिर चाहिँ बुद्धहरूको मूर्ति पनि राखेको छ, सायद यसको केही विशेष चाहिँ महत्त्व राख्छ होला होइन। अनि यो चाहिँ राम्रो छ, रमाइलो छ ठाउँ। उहाँ चाहिँ दाइ व्यापार गर्न जाँदै हुनुहुन्छ उता माथि मनाङतिर अथवा मनाङभन्दा तलका गाउँतिर जतातता व्यापार भयो। बेसी सहर, लमजुङको बेसी सहरबाट चाहिँ नाङ्लो बेच्न चाहिँ जाँदै हुनुहुन्छ। एकदमै खुसी लाग्यो। दाइको नाम के भन्नुभयो? सुरेश। सुरेश गुरुङ। एकदमै खुसी लाग्यो। मेहनत पौरख भन्ने कुरा त जहाँ पनि हातखुट्टा चलाएपछि त व्यापार हुँदो रहेछ नि त। यहाँ उहाँको त्यो नाङ्लोको भारी एकदम खुसी लाग्यो। दिपेन्द्र, यहाँ कुरो के रहेछ भने चाहिँ नि यो हिन्दू धर्मावलम्बीको मन्दिर भने जस्तै यो बौद्ध धर्मावलम्बीहरूको चाहिँ माने रहेछ है। यो यिनीहरूको के हुँदो रहेछ भनेपछि चलन, अनि जस्तो हाम्रो हिन्दू धर्मावलम्बीहरूको चाहिँ मन्दिर दायाँतिरबाट मात्र घुम्नुपर्छ भने जस्तै चाहिँ जस्तो जाँदाखेरि चाहिँ यताबाट मात्र जान मिल्दो रहेछ कि, मतलब जान मिल्दो भने अब जे होस् विश्वास भनौँ न, अनि आउँदाखेरि चाहिँ त्यताबाट जाने आउने रहेछ। त्यो चाहिँ म चाहिँ गल्ती गरेँ उताबाट गएर, र म आफ्नो गल्ती सुधार्नलाई चाहिँ यताबाट गइरहेको। अब त्यहाँ परको मर्स्याङ्दी नदी अस्ति आजको तेस्रो दिनसम्मको यात्रामा चाहिँ सँगै सँगै थियौँ हामी, तर आज उहाँलाई हामीले छोडेर जाँदैछौँ भनौँ न, किनकि उहाँ त आफ्नो ठाउँमा बगिराख्नु भएको छ, तर हामी चाहिँ उहाँलाई छोडेर जाँदैछौँ। यो मर्स्याङ्दी नदीबाट पछाडि देखिने एउटा हिमाल सायद अब त्यो अन्नपूर्ण पहिलो हुनुपर्छ, किनभने चाहिँ उतातिर अन्नपूर्ण सेकेन्ड थियो भनेपछि। Can you believe us guys, हामी त्यो परको त्यो मर्स्याङ्दी नदी बगिरहेको छ नि, त्यहाँबाटको त्यो माथिनिरको त्यो हजुरको त्यो मर्स्याङ्दी नदी नै भन्न पनि मिल्छ, त्यही लेभलमा चाहिँ त्यहाँ माथिनिरको एउटा सानो त्यो बुद्धको के भन्ने ठाउँ रे, बुद्धको मानी भन्ने ठाउँबाट चाहिँ यता पुरा एकदमै एकदमै ठाडो उकालो चढेर चाहिँ यहाँ पुगेछ। गाडी बाटो पनि छ, तर हामी चाहिँ एकदमै ठाडो बाटो, ठाडै बाटो हिँडेर चाहिँ पैदल यात्री। दाइले पनि हामीलाई एकदमै इनर्जी दिइराख्नु भएको छ, पुरा खुसी लागिरहेको छ। उता दिपेन्द्र साथी चाहिँ खै के भएको, थकाइ लागे जस्तो भएको छ, तर लागेको छैन होला सायद, किनभने चाहिँ अहिले त यो त ट्रेलर मात्र हो, हाम्रो 5400 मिटरको हाइटमा जानुपर्ने छ। उहाँ चाहिँ दाइ हामीलाई अहिले भनौँ न हाम्रो टुर गाइड भनेको चाहिँ दाइ हुनुहुन्छ अहिलेको लागि। खुसी लाग्यो दाइलाई भेटेर। आएको अहिले चाइनाबाट आएको च्याङ्रा, यो हावा यस्तो छ कि उडाएर तलै पुग्यो होला भन्ने जस्तो, तर यस्तो भिडियोमा पो रहेछ। त्यो घ्यारु भन्ने ठाउँमा आइपुगेछौँ। सायद आजको हिँडाइको सबभन्दा हाइएस्ट छ होला, 3600 मिटरभन्दा माथिको हाइटमा। पछि चाहिँ हामी हाइट घटेर चाहिँ 3500 मिटरको हाइटमा पुग्छौँ मनाङमा। So it must be the highest peak of today's trekking. गाईको छाला अरे बस्नलाई बनाइएको है। हामी अहिले घ्यारु भन्ने ठाउँमा छौँ मनाङको। अनि यहाँ खाना खाना आएको दाइ चाहिँ यही बर्तलाको तरकारी मात्र छ भनेर भनिराख्नु भएको थियो। होइन, हामी यहाँ नआइसकेपछि त यतैको लोकल खानु पऱ्यो नि त। भनेर चाहिँ तरकारी खाइरहेको क्या राम्रो छ, मजाको। मनाङको चाहिँ घ्यारु भन्ने ठाउँबाट चाहिँ देखिने यो अन्नपूर्ण हिमाल के, अन्नपूर्ण फर्स्ट र सेकेन्ड हिमालदेखि लिएर यहाँ तपाईँको यो पहाड त्यत्तिकै यो बन्जर पहाड पनि कति सुन्दर देखिएको कि। यसलाई यो हेर्नेको नजरमा पनि फरक पर्छ भन्छन्, हो रहेछ।
बनाउँछ क्या।
ए ल
अनि जो एकदम ह्यान्डसम हुन्छ नि तिनीहरूलाई पनि बोयफ्रेन्ड नै बनाउँछ, तर उसको लास्ट अप्सन भनेको नि त्यही हुन्छ,
ए ए हो है पैसा।
अलिकति पैसा। तिमी नर्मली जति पनि सक्सेसफुल लेडिज।
एकछिन हामी चाहिँ अहिले यो के अरे घ्यारु भन्ने ठाउँदेखि चाहिँ मनाङतिर गइरहेको अवस्था है। तर एकदमै राम्रो ठाउँ भएको हुनाले चाहिँ यहाँनिर चाहिँ एउटा सर्ट लिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले लग्यो है। यो के विश्वासले चाहिँ यस्तो बनाइन्छ भनेर चाहिँ थाहा छैन। अब एउटा त्यो मुभीमा चाहिँ हेरेअनुसार चाहिँ यो बनाएपछि चाहिँ आफूले सोचेको चाहिँ पुरा हुन्छ भन्ने चाहिँ त्यो मुभीमा देखाएको थियो कि साथी। अनि त्यो अब म पनि बनाउँदै गर्दाखेरि मेरो पनि एउटा इच्छा त रहन्छ नि त हजुरको। अब मेरो के इच्छा छ त भनेर भन्दाखेरि नत्र तिमीले नै सोध्यौ भनेपछि म छ नि नेपालको मान्छेहरूमा डिसिप्लिन रहोस् के, नेपालको प्रगति होस् एज अ कन्ट्री होल होइन। अनि मान्छेको छ नि सोचेको सबै व्यक्तिहरूको पुरा होस् के, एउटा समृद्धितिर लागोस्। अनि मेरो आफ्नै पनि म पनि है अरूलाई जति सक्दो बढी सहयोग गर्न सकौँ, जति सक्दो मान्छेलाई खुसी दिन सकौँ, आफू भलो भने जस्तै चाहिँ म आफू पनि भलो होस् र अरूको भलो गर्ने चाहिँ प्रेरणा पनि लागोस्। ल जय बुद्धम शरणम। कोदोको ढिँडो खान्थ्यौ चौरी गाईको दुधसँगै भन्थ्यौ है दिपेन्द्र होइन? एउटा सङ छ नि त, आज कोदोको चाहिँ ढिँडो खान पाइन्छ कि नै भन्ने। चौरी गाई, you can see चौरी गाई चाहिँ एकदमै नजिकबाट हेर्न चौरी गाई, चौरी गाई एकदमै नजिकबाट। How tourism area has been impacted by corona virus भनेर भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँहरूले एकदमै इक्जाम्पल हेर्न सक्नुहुन्छ कि यहाँनिर अब यो खै अब यो धेरै लगानी लगाएको जस्तो छ, यस्तो राम्रो यो ठाउँमा पनि यस्तो राम्रो टक्क लगाएर एकदमै राम्रो लगानी लागेको जस्तो छ नि। तर अब यो बन्द गरेर जानु परेको छ कि। अब यो देखिरहेको छ नि त, यहाँ ताला लगाएको देखिरहेको छ भनेपछि यो कुराले चाहिँ के देखाउँछ भनेपछि टुरिज्म नेपालको फेरि अझ टुरिज्म एउटा 7-8% जिडिपीमा कन्ट्रिब्युसन गरिरहेको कुराले यसरी चाहिँ इम्प्याक्टेड भइरहेको छ। Government must take something bold action to revive this tourism sector. तल दाईहरूले चाहिँ मनाङ र मुस्ताङमा के फरक छ त भन्दा त मनाङ चाहिँ अलिकति उजाड टाइपको छ र मुस्ताङ चाहिँ अलिकति हरियाली टाइपको, जे होस् मन्दिरहरू अब मुक्तिनाथ भएको भन्ने कुरा गर्थे हो, त्यस्तै लागिरहेको छ। एकदमै उजाड टाइपको पहाड छ कि यो। तपाईँको मनाङको म भन्ने ठाउँको भ्यू। अब हाम्रो साथी दिपेन्द्र अगाडि अगाडि हिँडिरहेको छ। यो चाहिँ हामी सुन्दर ngawal NGAWAL छ है, सायद अब हामीले प्रोनाउन्स गर्न जाने कि जानेन, ngawal नै होला। त्यो सुन्दर गाउँको सानो एकीकृत बस्तीको चाहिँ भ्यू देख्न सक्छौँ। अब त्यसको अगाडि त अब एज अलवेज अन्नपूर्णहरू त हुने नै भयो। यो चाहिँ हामी ngawal बाटो छोडेर चाहिँ अब हामी फेरि अझ यतातिर के अरे मनाङको बाटोतिर लाग्यो। ऊ त्यहाँ तपाईँ रोड देखिराख्नु भएको छ नि, त्यो रोड चाहिँ ngawalको बाटो हो हजुरको। ल हामी कता पुग्यौँ रे दिपेन्द्र? ब्रागा भन्ने ठाउँमा पुग्यौँ है। मनाङबाट अब 10 मिनट जति मात्रै यतातिर भनौँ न। आजको बिहान 10 बजेदेखिको अहिलेसम्म अझ 7 बजीसम्म भनौँ न, दिनभरिको लामो टुरपछि अझ त्यो एउटा के भन्नु रहस र डर पनि के ठाउँमा पुगिन्छ कि पुगिँदैन भन्ने त्यो हुँदाहुँदै पनि फाइनली चाहिँ यो मनाङमा पुगिएछ है। अलि अँध्यारो छ तर यो पनि मुमेन्ट। हाम्रो चाहिँ यहाँ मनास्लु होटलमा हामीले बसेको room. The one most beautiful thing of this room is हामी रुमभित्रैबाट यो गङ्गापूर्ण हिमाल र अन्नपूर्ण हिमालको भ्यू देख्न सक्छौँ। अनि सबभन्दा राम्रो कुरा के भने नि हाम्रो आज चौथो दिन भइरहेछ ट्र्याकको, यस्तो राम्रो निन्द्रा लाग्यो नि आजको जस्तो गजबको निन्द्रा चाहिँ अब सायद पछि लाग्ला, तर अहिलेसम्म चाहिँ लागेन। तपाईँ हेर्न सक्नुहुन्छ मनाङमा रहेको मनाङको र मनाङै बजारमा रहेको बौद्धको स्तूपा र यहाँ पछाडितिर चाहिँ एकदमै राम्रो पहाड। अनि यतातिरबाट तपाईँ सायद त्यो अन्नपूर्ण हिमाल हुनुपर्छ। अन्नपूर्ण किनभने अन्नपूर्ण कन्जर्भेसन एरियामा छ भनेपछि अन्नपूर्ण हिमाल नै हो। यतातिर है। ल भयो।
ल
के अरे हिउँ नपाएको पहाडबाट चाहिँ हिउँ पाएको पहाडतिर भनौँ न खाङसारतिर गइरहेको अवस्था। ल सुरु भइसक्यो, ल ल ल सुरु भइसक्यो, सुरु भइसक्यो। हामीले अघि चाहिँ त्यो झुलुङ्गे पुलको उताबाट यात्रा सुरु गरेका थियौँ, अब चाहिँ हिउँ भएको चाहिँ पहाडतिर चाहिँ पुगेछौँ। हेर त।
हेलो ल।
फाइनल्ली एट खङसाङ सहर। यहाँ त हामी खाना खाएर चाहिँ खङसार सहर, यहाँ चाहिँ अब हामी यहाँतिर देखिने अन्नपूर्ण हिमाल। यहाँ चाहिँ अब हामी खाना खाएर तिलिचो बेस क्याम्पतिर लाग्छौँ। हामी चाहिँ अब तिलिचो बेस क्याम्पतिर चाहिँ गइरहेका छौँ। खाङसारबाट खाङसारनिर खाना खायौँ। खाङसारको खाना खाइसकेपछि चाहिँ अब चाहिँ तिलिचो बेस क्याम्पतिर 5-6 घन्टाको यात्रा भन्ने भनिएको छ। यहाँ चाहिँ यात्रा गरिरहेको छौँ। यो तपाईँ यतातिर अन्नपूर्ण हिमाल देख्न सक्नुहुन्छ, माउन्टेन अन्नपूर्ण। हामी चाहिँ खङसारबाट यता श्रीखर्क पुग्यौँ। श्रीखर्कबाट चाहिँ अप्पर श्रीखर्कको यात्रासम्म चाहिँ यस्तै ठाडो उकालो छ अरे। त्यसपछि चाहिँ अलिकति ठिकठाक छ अरे बाटो। अब त्योभन्दा बढी च्यालेन्जिङ चाहिँ त्यहाँनिर त्यो तिलिचो बेस क्याम्पभन्दा अगाडिको भिर पनि आफैले बाटो बनाउँदै जानुपर्ने छ अरे। सोच्दै डर लाग्दछ। श्रीखर्कभन्दा माथि अप्पर श्रीखर्क पुग्नुभन्दा अगाडिको ठाडो उकालोको थकाइपछि एकदमै यो के अरे दिपेन्द्रलाई हाई हाई पनि लाग्यो। त्यहाँबाट चाहिँ जीवनजल पनि खाइरहेको छ है। च्यालेन्जिङ छ टास्क। अहिले अप्पर श्रीखर्कमा छौँ। अप्पर श्रीखर्क तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 4177 मिटर। अब तपाईँ त्यहाँ पर देख्न त हुन्न, त्यो ल्यान्डस्लाइड जस्तो ठाउँ छ नि, त्यहाँबाट चाहिँ हामीले हिँड्नुपर्ने हो त्यसको बिचको बिचबाट तिलिचो बेस क्याम्पको लागि। यो चाहिँ सायद हामीले प्रोभाब्ली भोलि चाहिँ बास बस्नुपर्ने ठाउँ हुनसक्छ। दिपेन्द्र ए रातभरि पनि यतै बस्ने है?
यहीँ बस्ने, अब यहाँ कहाँ बस्ने?
ए ए
जाडो हुन्छ,
राति जाडो हुन्छ होला।
पानी त जम्छ नि।
पानी कहाँबाट ल्याउने अनि?
नदी पोखिरहेको छ नि, जाने।
We might be entering the most difficult part of our journey toward Tilicho Lake. यो ल्यान्डस्लाइड एरिया हेर्नुहोस् है, तपाईँतिर यो माथितिर पनि हेर्न सक्नुहुन्छ, पुरै त्यो गिट्टीहरू तल झर्ने है, तलहरू पनि पुरै गिटीहरू झर्ने। यहाँ खतराको कुरो के भने माथिबाट कुन चाहिँ बेला आउँछ भन्ने कुरा चाहिँ थाहा नै हुँदैन कि, र एकदमै हेरेर चाहिँ जानुपर्ने। र यो दिपेन्द्र साथी मोस्ट डिफिकल्ट, यो हेर्नुहोस् यतातिर अनि पुरा त्यो ढुङ्गाकै हो, कुन चाहिँ बेला आउँछ भन्ने हो। यहाँनिर हिँडिरहेको छौँ हामी, यहाँ तल पनि पुरा त्यस्तै हो कि, एकदम मोस्ट डिफिकल्ट पार्ट। डर र एक्साइटमेन्ट दुइटै लागिरहेको अवस्था। तपाईँ माथिबाट हेर्नुहुन्छ पुरै यो ढुङ्गाको भिर, र यो तलबाट पनि हेर्न सक्नुहुन्छ यो ढुङ्गाको भिर है। हामी चाहिँ यो बिच बाटोबाट हिँडिरहेको छौँ तिलिचो क्याम्पको लागि। ओहो, लास्ट डराउने बाटो, यस्तो डिफिकल्ट ठाउँ, यस्तो ओह्रालो बाटो, यस्तो ओह्रालो बाटो, यस्तो ओह्रालो बाटोबाट दिपेन्द्र साथी हिरोको एन्ट्री हुँदैछ। ऊ हिरोको एन्ट्री हुँदैछ, ल हिरोको एन्ट्री भयो। एकदम खतरा ठाउँबाट, तर चिप्लो छ है साथी, एकदमै केयर गरेर। ल यहाँबाट देखिने चहकिलो चहकिलो ठाउँ। ए पहिरो गएर चाहिँ कन्स्ट्रक्सनको काम चलिरहेको छ, मान्छेहरू यता दाइहरू काम गरिराख्नु भएको छ। सिधै यस्तो काम गरे, यस्तो ठाउँमा काम गर्ने मान्छेलाई पनि एकदमै साहसी नै हुनु कि। नेपालीहरू त्यसै वीर त भनिएका होइनन् कि, माथिबाट कुन चाहिँ बेला पहिरो आउला भन्ने कुरो छ, तर पनि एकदम अब पर्यटकको लागि भनेर चाहिँ काम गरिराख्नु भएको छ। यहाँ सिधै हेर्न सक्नुहुन्छ, काम गरिराख्नु भएको छ। यो बाटो भन्ने कुरा हजुरको जति जति अगाडि गयो उति उति गाह्रो, सजिलो आउने भन्ने त कुरै छैन। तपाईँ देखिराख्नु भएको छ नि, त्यो बिचकै बाटो हो कि, त्यो अगाडिबाट माथिबाट पनि ढुङ्गा आउन सक्छ, तलबाट नि अब यो के भन्ने, अब सिधै गएपछि सिधै तल मर्स्याङ्दी नदीमा, तल बगिरहेको मर्स्याङ्दी नदी त्यहाँ परिन्छ, पुगिन्छ होला। त्यहाँबाट गएपछि माथिबाट ढुङ्गा आएपछि त्यस्तै के। र यो भिडियोमा हेर्दाखेरि एकदमै डिफिकल्ट, my God, यो ल्यान्डस्लाइडको बिच बिचबाट चाहिँ कसरी आइयो भन्ने जस्तो लाग्छ, तर हामी आयौँ, यहाँसम्म पुग्यौँ। अन्नपूर्ण हिमाल यहाँ यो ल्यान्डस्लाइड तिलिचो लेकभन्दा यताको यो भन्नलाई चाहिँ भन्न सकिन्छ, यो मैले चाहिँ डर नमानेर आएँ भनेर, तर त्यहाँनिर त्यो यो सुरु गर्नुभन्दा अगाडि यस्तो डर लागेको थियो नि, तर फाइनली यता चाहिँ पुगियो पारी। फेरि अझ एउटा चाहिँ ल्यान्डस्लाइड छ अरे, let's go there. चाहिँ ल्यान्डस्लाइडमा चाहिँ आफै बाटो बनाउँदै आउँदै हुनुहुन्छ। त्यहाँ माथि पनि ल्यान्डस्लाइड तपाईँ देख्दै हुनुहुन्छ, तल पनि एकदमै ल्यान्डस्लाइड, आफैले बाटो बनाउनु पर्ने अवस्था छ यहाँ, एकदम गाह्रो। कस्तो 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 फिल भयो दिपेन्द्र?
एकदम
डेन्जरस भयो होला है।
एडभेन्चरस।
ल भन्छु आज मनका कुरा सुन्छौ भने तिमी आफ्नै परेली सुन्छौ भने तिमी। Finally so much of landslide र एकदमै डिफिकल्ट बाटो। पछि चाहिँ हामी के अरे यता तिलिचो बेस क्याम्प पुग्ने भएछौँ। तिलिचो बेस क्याम्पको होटलहरू यता देख्न सक्नुहुन्छ तपाईँ, दुई तिनवटा मात्र छ। यो तिलिचो बेस क्याम्पमा पुगिएछ। यत्रो भिड पहिरो सबैहरू कटाएर आफैले बाटो बनाएर कहाँनिर त होइन ओढ्ने बिस्तारा पाइएछ अहिले। अनि तिम्रो खुट्टो पनि दुखिरहेको थियो, कस्तो फिल भइरहेछ त तिमीलाई?
ठिक छ।
अहिले ठिक छ? भोलि बिहानसम्म आनन्द हुनुहुन्छ, तिलिचो लेकमा जानुपर्ने छ है। ओके, तिलिचो बेस क्याम्पदेखि तिलिचो लेकसम्मको यात्रा बडा कठिन छ, एकदमै हावा पनि चलिरहेको है।
ओहो, घाम लागेर हिमाल चाहिँ टल्किरहेछ। Most difficult part of our journey toward Tilicho Lake. एकदमै ठाडो, एकदमै उकालो। अब के भन्ने, 22 छ कि कति घुम्थ्यो भनेर भन्दै गाह्रो छ, तर रिजल्ट एकदमै राम्रो आउने हुनाले हिँडेको छ। एकदमै गयो स्ट्रिप उकालो है। अब चाहिँ हिउँको यात्रा सुरु हुन्छ, तिलिचो लेकसम्म नै होला सायद। रमाइलो छ, त्यही रमाइलोको आशामा चाहिँ दुःख गरिँदैछ। तिलिचो लेकतिरको यात्रा पुरा हिउँ हिउँमाथिको यात्रा हो है। हावा यस्तो सिरिरी चलेको छ नि, खाने लागेको हावा। Finally at Tilicho Lake. Unfortunately my friend Dipendra could not make it to Tilicho Lake र आधा बाटोबाटै फर्क्यो। मिसिङ हिम। त्यो ट्र्याक भन्ने कुरा यस्तै हो नि। You can C Tilicho Lake चाहिँ पुरा एकदमै फ्रोजन भएको रहेछ, पानी देखिरहेको छैन है, एकदम फ्रोजन भएको रहेछ।
फेरि गर्नु न त।
फाइनली 4 घन्टापछिको हिँडाइपछि, एकदमै अप्ठ्यारो हिँडाइपछि चाहिँ तिलिचो लेकमा पुगिएछ। तर अब यो हाम्रो किस्मत भनौँ कि अब बदकिस्मत भनौँ, पुरा फ्रोजन रहेछ लेक, पानी चाहिँ नरहेछ यहाँ। तर पनि तपाईँ टक्क लगाएर यसको यो लेक चाहिँ यति हो भनेर चाहिँ थाहा पाउन सक्नुहुन्छ। त्यो छाप भएको हुनाले चाहिँ लास्टमा चियर्स। आइरहेको हुन है गइरह। यो स्ट्रिप ओह्रालो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ यही उकालो चाहिँ चढेर आएको थियौँ। अघि चाहिँ उकालो चढ्दाखेरि यो भिडियो बनाउने पनि क्षमता नभएकोले चाहिँ बनाइएन, अहिले चाहिँ बनाइँदैछ। This difficult ओह्रालो or उकालो was the most difficult trail toward Tilicho Lake. Even my friend could not came through this way and he returned, but final result was fantastic and marvelous Tilicho Lake. तर त्यहाँ चाहिँ ताल चाहिँ जमेको रहेछ, पानी चाहिँ नरहेछ। त्यहाँ तल मान्छेहरू तपाईँ देख्न सक्नुहुन्छ, त्यो मान्छेहरू चाहिँ यता माथि उक्लिरहेको, त्यहाँ नजिकै त्यहाँ देखिरहेको छ। यहाँ पुग्न तिनीहरूलाई 1 घन्टाभन्दा माथि 1.5 घन्टासम्म नै लाग्छ। यो एकदमै पुरा ओह्रालो हेर्न सक्नुहुन्छ तपाईँ। You can see people struggling to come up to go to Tilicho Lake. गाह्रो छ तर रमाइलो पनि छ माथि। त्यतातिर अन्नपूर्ण भ्यू, यतातिर पुरै पहिरो, अनि यतातिर पुरै ठाटै ओह्रालो, पुरा जुत्ता बुढी औँला ठोक्किने, उक्लिँदाखेरि सास चल्ने, गाह्रो छ, रमाइलो छ, च्यालेन्जिङ छ। आज अब तिलिचो बेस क्याम्पबाट म फर्किँदै साथी दिपेन्द्र चाहिँ अगाडि नै गइसक्यो, खुट्टा दुखेको हुनाले, म एक्लै गएको हुनाले चाहिँ एक किसिमको चाहिँ डर चाहिँ हुँदो रहेछ, अलिअलि डर लागिरहेको छ, किनभने चाहिँ यत्रो पुरा भिड पनि छ त्यहाँ तल, एकदमै ठुलो भिड, हिजो देखाइरहेको होला भिड, त्यही भएर अलि डर लाग्दो छ।
हिजो चाहिँ साथी दिपेन्द्र थिए, आज चाहिँ म एक्लै काटिरहेको छु यो पुरा बाटो। तपाईँ देखिराख्नु भएको छ नि, तपाईँले सायद बाटो पनि देख्नुहुन्न होला। त्यो अरे सानो ट्र्याक देखिराख्नु भएको छ, त्यो ट्र्याक म एक्लै काटिरहेको छु। अलिकति डर भन्ने कुरा चाहिँ लागिरहेको छ।
यो होटल मैले विशेष याद गर्नुपर्ने होटल, किनभने चाहिँ यदि हामी थोरङला पास हुन्थ्यो भनेदेखि आज यहीँ बस्थ्यौँ, तर साथीको खुट्टोले साथ नदिएको भएले खङ्सार गएर बस्ने भयो। सायद हामी जाँदैनौँ पनि होला थोरङला। हामी सायद दिपेन्द्रको खुट्टा केही नबिग्रेको भए यो बाटोबाट यहाँनिर याक खर्क बाटो लेखेको छ, त्यो बाटो हुँदै चाहिँ म थोरङला फेदीतिर जान्थ्यौँ होला, तर यो बाटोबाट फिर्ता आउनुपर्ने अवस्था आयो। दिपेन्द्र चाहिँ अगाडि गइसकेको छ, म चाहिँ पछि पछि तिलिचो लेक पुगेर आउँदैछु। पाउँदैन, त्यही त सोधे पाउँ। एसियाकै ठुलो फार्म हाउस रे एप्पलको। ल अब यताबाट हाम्रो शुक्लागढा राष्ट्रिय निकुञ्जको भ्रमण हुँदैछ। बाघ चितुवा के के छन् के के छन् है, सबै देखिन्छन् यता। बी स्ट्रङ गाइस के एकदमै त्यहाँ फेरि ठ्याक्क यस्ता लली जस्ता मान्छेलाई त ट्याप्प लाएर उठाएर लिन सक्छ है। यस्ता मान्छेलाई यो यतातिर को बस्नेलाई समय राख्नु। हात्ती हेर्न सक्नुहुन्छ तपाईँ एकदम। ओहो प्रकाश बचेर है, झ्याप्प लाएर एउटा हानिदिएला नि त्यहाँ।
सेफ्टी के हुन्छ कहाँ?
थोडा अगाडि हिँड्नु गुरु।
कहाँ देखियो त देखिन्न, यहाँ हात्ती देखिहाल्यो त।
पछाडि हाने रहेछ रे। मुला
बाह्र सिंह हो या बाह्र सिंह। प्रत्येक वर्ष झर्दा रहेछन् यिनीहरू, प्रत्येक वर्ष झरेर चाहिँ आफै नयाँ पलाउँदो रहेछ।
ए बाह्र एउटामा छ हुने रहेछ अनि अर्कोमा पनि छ हुने रहेछ, त्यसपछि 12 सिँगे भन्ने रहेछन् के।
हो, एकदमै।
त्यस्तो पो हो।
यो अनि अर्को कुरा चाहिँ यो दुम्सीको खाना हुँदो रहेछ, यो सिङ चाहिँ डढिदाको हो।
अनि यो दुम्सीको खाना हुँदो रहेछ। हो हो हो।
हजुर, अहिले जान्छ हान्न।